Aspire for peace, unity and justice.
Hey, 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 hello, yes, Times FM 90.6 मेगाहर्जको स्टुडियोको घडी अनुसार 3 बजी पनि सकेको छ। हरेक शनिबार 3 बजेदेखि 4 बजीसम्म आउने one and only youth related program Speak Your Mind लिएर सधैँ चाहिँ म प्रसन्न उपस्थित भइसकेको छु। आज कार्तिक 20 गते रहेको छ। यस तिहार पनि सकिसकेको छ। रमाइलो पलहरू, हाम्रो फेस्टिभ मुड जुन रहेको थियो, फेस्टिभ सिजन जुन रहेको थियो करिब 1-2 महिनाको, त्यो भने अहिले केही क्षणको लागि समाप्त भइसकेको छ। हामी फेरि पनि हाम्रो रेगुलर दिनचर्यामा फर्किसकेका छौँ। स्कुल कलेजेसहरू कति त काममा पनि व्यस्त नै छन् होला, तर शनिबारको दिन चाहिँ हामी टाइम्स एफएममा रमाइला रमाइला प्रोग्राम्सहरूको साथमा यो स्पेसली 3 बजीदेखि 4 बजीसम्मको समयमा भने अलिकति युथ रिलेटेड डिस्कसन्सहरू गरेर केही प्रोडक्टिभ केही जानकारी लिने चाहिँ हामी प्रयास गर्ने नै गर्दछौँ। हरेक हप्ता कोही न कोही व्यक्तित्व हाम्रो साथमा उपस्थित हुने गर्दछन्। कुनै न कुनै फिल्डमा कुनै न कुनै टपिक रिलेटेड जानकारी भएको व्यक्तित्वहरूलाई बोलाएर हामी 1 घन्टासम्मको समय अवधिभरि कुराकानी गर्ने गर्दछौँ। आज पनि त्यस्तै त्यस्तै नै हुनेवाला छ। युथलाई हुने र युथको मनलाई छुने टपिक्सहरू सम्बन्धित कुराकानी गर्नको लागि आज पनि मेरो साथमा एकजना साथी हुनुहुन्छ। उहाँ भने अहिले काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्समा ब्याचलर्स इन मिडिया स्टडिज गरिरहेका छन्। उहाँको नाम भने आशिष मिश्र रहेको छ। उनीसँग आजको यो 1 घन्टाको समय अवधिभरि मिडियाको इफेक्ट्स र इन्फ्लुएन्सेस हाम्रो लाइफमा कसरी हामीलाई थाहै नपाइकन मिडियाले इफेक्ट गरिरहेको हुन्छ, हाम्रो कल्चर, हाम्रो थिङ्किङ, हाम्रो कम्युनिकेसन, इभन हाम्रो त्यो प्याटर्न्सहरूमा, थिङ्किङ प्याटर्न्सहरूमा, बिलिभ्सहरूमा, साइकोलोजिकली माइन्डमा कसरी इफेक्ट गर्छ, यही सम्बन्धित कुराकानी गर्नेवाला छौँ। साथमा करेन्ट नेपाली मिडिया क्षेत्र, प्योर जर्नलिजम र एउटा मनी माइन्डेड अनएथिकल जर्नलिजमको बारेमा पनि कुराकानी हुनेवाला छ। हाम्रै साथमा रहनुहोला अबको 1 घन्टाको समय अवधिभरि। स्पिक your माइन्डमा नै हामी रहेका छौँ। स्पिक your माइन्डमा हामी केही महिना अगाडिदेखि चाहिँ डिस्कसन्सहरू गरिरहेका छौँ। विभिन्न विभिन्न हामी चाहिँ युथहरूलाई बोलाएर जसले चाहिँ आफ्नो कुनै न कुनै फिल्डमा केही प्रोडक्टिभ गरिरहेका छन्, केही नलेज रहेको छ, उहाँहरूकै नलेज, उहाँहरूकै एक्सपिरियन्सेसहरूलाई सेयर गर्ने गर्दछौँ यो कार्यक्रममा। आज भने मेरो साथमा मेरो एकदमै राम्रो साथी आशिष मिश्र रहेका छन्। काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्समा ब्याचलर्स इन मिडिया स्टडिज पढिरहेका साथीसँग आजको यो 1 घन्टासम्मको समय अवधिभरि हामी मिडियामा इन्फ्लुएन्स, मिडियाले कसरी हामीलाई इन्फ्लुएन्स गर्छ र मिडिया आफै पनि कतिको इन्फ्लुएन्स भइरहेको छ त्यो सम्बन्धी पनि कुराकानी गर्नेवाला छौँ। Ashish, welcome to the show.
Thank you for having me.
अब तिमीले जर्नलिजम पढिरहेका छौ होइन, मिडिया पढिरहेका छौ। अब एस्टोनिस जब मैले तिमी त्यो कुरा जानकारी लिएँ, जब तिमी चाहिँ मेरो स्कुल फ्रेन्ड पनि रहेका छौ होइन, पढिरहेका छौ। किन भन्दाखेरि मिडिया भन्ने बित्तिकै नै हाम्रो माइन्डमा चाहिँ नेगेटिभिटी चाहिँ बढी आउँछ होइन। एक्चुली हाम्रो करेन्ट सिचुएसनले पनि त्यस्तै देखाइरहेको हुन्छ, त्यस्तै किसिमका न्युजहरू आइरहेका हुन्छन्, त्यस्तै किसिमका फिलिङ्सहरू हामीलाई भइरहेको हुन्छ। सो त्यही भएर पनि अहिले चाहिँ तिम्रो स्टडिज कस्तो भइरहेको छ र तिमी कतिको as a journalist, as a media student कतिको अप्टिमिस्टिक रहेको छौ?
पढाइ त मेरो एकदम राम्ररी चलिरहेछ र रिगार्डिङ त्यो कतिको अप्टिमिस्ट छु भन्दा म चाहिँ एकदम अप्टिमिस्ट छु। किन भन्दाखेरि हाम्रो पास्ट जेनेरेसनमा चाहिँ मान्छेहरू मिडिया जुन पर्सनेल भन्थे उनीहरू मिडिया पढेकै हुन्नथे, साइन्स म्यानेजमेन्ट पढ्थे। अनि त्यसमा हुन्छ नि एक किसिमले अब काम चेन्ज गरौँ, let's spice things up भन्ने हिसाबले चाहिँ उनीहरू त्यस मिडियामा लाग्थे। तसर्थ उनीहरूले अब जान्ने बुझ्ने कुरै भएन। साइन्सको लजिक लिएर जर्नलिजम त गर्न सकिन्न, जस्तो गऱ्यो भने आजको जस्तो रिजल्ट आइन्छ। तर अब भविष्यमा स्टेडिली हाम्रो जर्नलिजम नै पढेर, मिडिया नै पढेर मिडिया क्षेत्रमा लागिरहेका विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। जस्तै केयुमै केही वर्ष अगाडिसम्म विद्यार्थी अलिक थोरै सङ्ख्यामा हुन्थे, अहिले बढ्दै गइरहेछ। अब त सिटै धान्न गाह्रो भइसक्यो, सिट बढाउनु पर्ने अवस्थामा पुगेको छ। टियुमा पनि त्यही केस हो। तसर्थ अब मिडियाको नलेज भएका मान्छेहरू यो क्षेत्रमा धेरै छिर्दैछन् भने त भविष्य राम्रै होला भन्ने मेरो चाहिँ, म चाहिँ अप्टिमिस्ट नै छु।
जस्तै अब तिमीले भनिरहँदाखेरि मलाई, म आफै पनि फिल्म स्टडिज पढिरहेको छु, त्यहाँ पनि त्यस्तै त्यस्तै नै सिचुएसन रहेको छ नि। पहिला जे भयो भयो, अहिले बिस्तारै बेटर भइरहेको जस्तो फिलिङ पनि भइरहेको छ। अब तिमी एज अ मिडिया स्टुडेन्ट कसरी चाहिँ अहिलेको प्रेजेन्ट सिनेरियोलाई चाहिँ हेर्छौ, अहिलेको प्रेजेन्ट मिडिया जर्नलिजम, नेपाली जर्नलिजमलाई चाहिँ हेर्छौ?
म अहिलेको नेपाली जर्नलिजमलाई चाहिँ के हेर्छु भन्दाखेरि अहिलेको नेपाली जर्नलिजम चाहिँ मोस्टली बाइटमा बढी फोकस छ। बाइट भन्नाले चाहिँ उनीहरू ब्रेकिङ न्युज वार्ता ल्याउन चाहन्छन्।
कुनै कुरा घटिहाल्यो भने चाहिँ सबभन्दा पहिला कसरी देखाउने भन्ने सोचमा उनीहरू छन् कि त्यो देखाएर समाजमा कस्तो असर हुन्छ, विचलित हुन्छन् कि मान्छेहरू, सबैलाई नपच्ला कि कसै कुनै दुर्घटना भयो भने भिक्टिम्सको फ्यामिलीजलाई त्यसले चोट पो पुर्याउने हो कि, त्यस्तो केही सोच्दैन। र प्लस अगाडि जे देखियो नि उनीहरू त्यही रिपोर्ट दर्ता गर्न रुचाउँछन् कि त्यो किन त्यस्तो हो त, कसरी त्यस्तो हो त भनेर डेप्थमा गइकन एक किसिमको इन्भेस्टिगेटिभ रिपोर्टिङ जुन विदेशी सञ्चार माध्यमहरूले निकाल्छन् नि त्यस्तो देखाउन खोज्दैनन्। जस्तै पानामा पेपर्स आयो विदेशीहरू जस्तो हाम्रो नेपाली मिडियाले चाहिँ खासै भित्र गएर नेपालीहरू को को थिए, कति थिए, कस्ता व्यक्तिहरू थिए, कर कति छले, त्यस्तो डिटेल्स निकाल्नै खोजेनन् नि त। सो बढी event focus, breaking news focus छन् अहिलेको मिडिया चाहिँ।
त्यही त, यसमा पनि एउटा इन्डियासँग अलिकति इन्फ्लुएन्स भयो कि यो यसमा पनि नेगेटिभली, because इन्डियामा पनि हाल त्यस्तै नै छ।
हजुर एकदम, इन्डियाबाट त हामी सबै कुरामा इन्फ्लुएन्स छौँ, मिडियामा किन इन्फ्लुएन्स नहुनु होला। इन्डियामा जस्तै एक किसिमको सेन्सेसनलिजम छ नि, मान्छेलाई जसरी पनि पत्रिका किनाउनु छ, टिभी हेराउनु छ, रेडियो सुनाउनु छ, त्यस्तै छ के।
यस।
तसर्थ अलिकति मिसलिडिङ पनि गरिन्छ कि, जस्तै हाम्रोमा पनि साप्ताहिक केही केही पत्रिकाहरू छन् नि, म नाम लिन चाहन्न, त्यो जसले चाहिँ अलि हेडलाइन अर्कै, खबर अर्कै, अथवा खबर एउटाको छ भने फोटो चाहिँ अलि अर्कै किसिमको राखेर मान्छेलाई आकर्षित गर्ने।
यस, म त्यहाँ आउनेवाला छु। त्यो त एउटा एकदमै इम्पोर्टेन्ट टपिक नै रहेको छ, त्यसलाई त टच गर्नै पर्छ हामीले होइन। जसरी हामीलाई चाहिँ मिसलिड गरिरहेका हुन्छन् हाम्रो स्पेसली सेन्सेससँग, जस्तै अब तिमीले अघि पनि भनिहाल्यौ, जस्तै अब अर्थक्वेकमा पनि त्यस्तो धेरै घटनाहरू घटेका थिए। अब एकदमै कसैको लागि एकदमै दुःखद चिज हुन्छ होइन, त्योसँग चाहिँ झन् खेलिदिने होइन, त्यो त that is सबभन्दा ठुलो अपराध जस्तो लाग्छ मलाई त। त्यस्तो सिचुएसनमा पनि त्यस्तो गरिदिने, त्यो चाहिँ हामीले नेपालमा चाहिँ धेरै धेरै देखिरहेका छौँ। त्यो कुराहरू हामी जारी नै गरौँला। सुरुमा त अब तिमी एज अ स्टुडेन्ट भएको कारणले गर्दा मैले चाहिँ बेसिक नलेज जान्न खोजेँ, because अहिलेका तिमीले पनि भनिहाल्यौ साइन्स पढेर जर्नलिजम गरिरहेका व्यक्तित्वहरू चाहिँ हामीले देखिरहेका छौँ होइन। उनीहरूलाई चाहिँ थ्योरिजहरू थाहा हुँदैन, उनीहरूलाई दायराहरू थाहा हुँदैन, उनीहरूलाई हिस्ट्री थाहा हुँदैन होइन। हिस्ट्री भनेको त एकदमै इम्पोर्टेन्ट चिज रहेको छ हरेक फिल्डमा, स्पेसली अब जर्नलिजमको हिस्ट्री कस्तो रह्यो, कहाँबाट डेभलप भयो नेपालमा पनि मिडिया, त्यसको बारेमा अलिकति भनिदिउ न।
नेपालमा मिडिया चाहिँ, मिडियाको इतिहास भनेको हाम्रो गोरखापत्रको इतिहाससँग जोडिएको छ। जब गोरखापत्र आयो, नेपाली ल्याङ्ग्वेजमा एउटा जर्नलिस्टिक लाइक न्युज पेपरै आयो भनौँ न, त्यसबाट चाहिँ पत्रकार र पत्रकारिता भन्ने कन्सेप्ट नेपाली समाजमा छिर्यो के। त्योभन्दा पहिला नि एक दुईवटा फाटाफुट्टा थिए, तर खासै त्यस्तो थिएन। अब गोरखापत्रमा पहिला काम गर्ने त राणाहरूको नजिक नजिकका इङ्ग्लिस नेपाली अलि बुझेका भए पुग्थ्यो।
यस।
गोरखापत्रले चाहिँ मतलब एउटा टेक्ने ठाउँ चाहिँ दियो, तर खासै विकास भनेको चाहिँ हाम्रो गोरखापत्रपछि आवाज भन्ने पत्रिकाबाट आयो, जुन चाहिँ नेपालको फर्स्ट डेली न्युज पेपर थियो कि। अनि यसको एउटा स्पेसल क्यारेक्टरिस्टिक्स के भन्दाखेरि चाहिँ हाम्रो 7 फागुन 2007 मा प्रजातन्त्र घोषणा भयो, 8 फागुनदेखि नै यो चल्न थालेको थियो। र यसमा एक किसिमले प्रोफेसनलै त कसरी भनौँ त्यो बेलाको, तर अलि राम्रो खालि नेपाली समाजलाई चाहिने, नेपाली समाजमा घटिरहेको घटना नै प्रकट गर्थ्यो यो पत्रिकाले। तर त्यो बेला अब धेरै लिटरेट पर्सन थिएन, रिडरसिप भएन, यो बन्द भयो होइन।
हजुर।
अर्को चाहिँ मेन इभेन्ट हाम्रो पत्रकारिता क्षेत्रमा जर्नलिजममा के हो भन्दाखेरि चाहिँ रेडियो नेपालको आगमन। रेडियो नेपाल आएपछि चाहिँ एउटा कम्प्लिटली न्यू क्षेत्र नै नेपाली जर्नलिजमको लागि पायो। पहिला पेपरमा लिमिटेड, अब मान्छेहरूको घर घरसम्म कान कानसम्म पुग्न सक्ने भयो कि। यसले चाहिँ नेपालमा घन्टै पछि आउने समाचार, जस्तै मल्टिलिङ्गुअल समाचार, खास रेडियो नेपालले त आखिर के भन्ने, त्यही कुरालाई विभिन्न भाषामा त भन्ने हो नि, तर जति भाषा इन्क्लुडेड भयो रेडियो नेपालमा त्यति जाति रहेछ नेपालमा भन्ने किसिमको पहिचान, अवेरनेस, पहिचान प्रोभाइड गर्यो।
हजुर। एउटा अवेरनेस पहिचान।
र त्यस पछाडि चाहिँ अर्को ठुलो इभेन्ट के हो भन्दाखेरि चाहिँ नेपालमा नेपाल संवाद समिति र सगरमाथा संवाद समिति दुईटा मर्ज भएर राष्ट्रिय समाचार समिति रासस जुन बन्यो, त्यसले चाहिँ नेपालमा एउटा न्युज एजेन्सी दियो।
हजुर।
जस्तै विदेशमा एपी एएफपी भनेको जस्तो नेपालमा आरएसएस भन्ने एउटा न्युज एजेन्सी आयो। र प्लस अर्को चाहिँ के भन्दाखेरि नेपालमा अहिले हामी विभिन्न कुरा गर्छौँ नि, फ्रेगमेन्टेसन भयो, एउटा पार्टीमा लाग्यो अर्को पार्टीमा लाग्यो। यो फ्रेगमेन्टेसनको सुरुवात चाहिँ हामी खास पञ्चायतकालको अन्तिमतिरबाट भएको थियो, जब बेला चाहिँ मिडिया मिसन जर्नलिजम भन्छौँ हामी।
हजुर।
खास त्यो भनेको चाहिँ मिडिया चाहिँ ओपनली फ्रेगमेन्टै भयो, कि त प्रो पञ्चायत कि त एन्टी पञ्चायत भनेर, र त्यसले चाहिँ आजको विभाजनमा अलि सिड्स राख्ने काम गरेको हो।
यस, एकदमै राम्रो तिमीले डेभलपमेन्टल हिस्ट्री नै भनिदिइहाल्यौ होइन। यो पनि जान्न धेरै नै जरुरी रहेको छ हामी सबै व्यक्तिहरूलाई, कसरी मिडिया आयो, मिडियाको बिचमा मिडियाको बारेमा हामीले जसरी एउटा अलरेडी प्रिकन्सिभ नोसन लिन्छौँ होइन नेपाली मिडियाको बारेमा स्पेसली, ए नराम्रो छ, यो छ, यो छ भनेर, यही कुरालाई पनि अलिकति क्लियर गर्न र साथमा तिमी एज अ मिडिया स्टुडेन्ट तिमीले कसरी देख्छौ मिडियाको फ्युचरलाई, नेपाली मिडियाको फ्युचरलाई, र मिडियाले कसरी हाम्रो सोसाइटीसँग खेल्छ या इन्फ्लुएन्स गर्छ हामीलाई, खेल्छ त अलिकति नराम्रो वर्ड पनि हुनसक्छ होइन, इन्फ्लुएन्स कसरी गर्छ यो सम्बन्धी पनि हामी आजको यो एक घन्टाको समय अवधिभरि कुराकानी गर्ने नै वाला छौँ।
We aspire for peace, unity, and justice.
Well, welcome back. Yes, यो फर्स्ट कमर्सियल ब्रेकपछि फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा रहेका छौँ। शनिबारको आफ्टरनुन रहेको छ, रमाइलो दिन रहेको छ, विकेन्डको दिन रहेको छ, रमाइलो त नहुने कुरै भएन। अझ स्पिक your mind आउने गर्दछ 3 बजीदेखि 4 बजीसम्म विभिन्न युथ्सहरूसँग डिस्कसन बेस्ड प्रोग्राम ल्याएर तपाईँको यो शनिबारलाई अलिकति इन्फर्मेटिभ, अलिकति एनर्जेटिक पनि बनाउने प्रयास हुन्छ, अलिकति मोटिभेटिभ पनि बनाउने प्रयास हाम्रो हुने नै गर्दछ। आज पनि मसँग मेरो एकदमै मिल्ने साथी आशिष मिश्र रहेका छन्। He is a student of journalism. उनीसँग चाहिँ म कुराकानी गरिरहेको छु मेनली अबाउट जर्नलिजम, जसरी एज अ मिडिया स्टुडेन्टले चाहिँ कसरी हेरिरहेको छ अहिलेको सिचुएसनलाई, यो जर्नलिजम मिडियाले चाहिँ कसरी इन्फ्लुएन्स गर्छ सोसाइटीलाई, यो सम्बन्धी चाहिँ हामी कुराकानी गरिरहेका छौँ। अब कमर्सियल ब्रेकभन्दा अगाडि त आशिष तिमीले कुराकानी गरिरहेका थियौ डेभलपमेन्टको बारेमा, एउटा हिस्ट्रीको बारेमा कुरा गरिरहेको थियौ होइन। यो एक डेकेडमा, डेकेड किन भन्छु भन्दाखेरि 73मा रहेका छौँ हामी, 63मा त एउटा एकदमै पोलिटिकल इभेन्ट भएको थियो होइन। र यो 10 वर्षको दौरानमा चाहिँ अनलाइन मिडिया चाहिँ एकदमै ठुलो एउटा रोल हुन पुग्यो हाम्रो रेगुलर जिन्दगीमा नै होइन। यसलाई चाहिँ तिमीले कसरी हेरेका छौ? नेपालमा चाहिँ अनलाइन मिडियाको हाल सिचुएसन कस्तो छ?
नेपालमा चाहिँ अनलाइन मिडिया भन्नाले हेर्दाखेरि प्रमिसिङ सिचुएसन छ एकदम धेरै। जस्तै सेतोपाती रातोपाती बाह्रखरी भनेर उनीहरू आउँदैछन्। एकदम फास्ट पेस डेभलपमेन्ट चाहिँ भएकै हो, किन 10 वर्षमा कुनै पनि कन्ट्रीले यस्तो vibrant online media scene create गर्ने भनेर क्लेम गर्न गाह्रै हुन्छ होला।
ए
तर अहिले पनि धेरै कुरा गर्न बाँकी छ। किन भन्दाखेरि हामी अनलाइन मिडिया जे भन्छौँ नि, त्यो भनेको चाहिँ मेन स्ट्रिम मिडिया नै अनलाइन गएको मात्रै हो कि कान्तिपुर ई कान्तिपुर भने मात्रै हो।
ए त्यही त।
नर्मल पेज पेपर जुन छापिन्छ त्यसलाई पिडिएफ बनाएर इन्टरनेटमा राखेको मात्रै हो। खासै त्यस्तो विधि हामीले डेभलपमेन्ट देखेका छैनौँ भन्न पनि मिलेन, तर there's much to be desired भनौँ न। र प्लस अर्को एउटा फ्याक्टर के छ भन्दाखेरि चाहिँ अनलाइन मिडिया भनेको अरू अरू देशमा, इन्डियामै पनि एउटा अल्टरनेटिभ सोर्स अफ मिडियाको रूपमा जुन आइरहेको छ। जस्तै मान्छेहरू जुन न्युज पेपर टिभी हेर्दा वाक्क हुन्छन्, यिनीहरूले त सधैँ थाहा भएकै कुरा मात्र भजिरहेको छन्, खास ब्याक स्टोरी के रहेछ भनेर इन्टरनेटमा जुन जाने गर्छन् नि, त्यो नेपालमा अहिलेसम्म खासै देखा पर्न पाएको छैन। कान्तिपुरले जे भन्छ, नेपाल टेलिभिजनले जे भन्छ, अनलाइन मिडियाले पनि त्यही रिपोर्टिङ गरेर आएको छ। खालि मिडियम मात्र फरक, टिभी र न्युज पेपर बाहेक फेसबुक, ट्विटर, वेबसाइटबाट गरेको। सो अब हामी डेभलप भएकै हौँ, no one can deny that. अझै डेभलप हुन बाँकी छ।
जस्तै अब हेडलाइन न्युजहरूको कुराहरू रहेको थियो होइन, तिमीले इन्भेस्टिगेटिभ भन्दा पनि हेडलाइन न्युजहरू दिने, फेसबुक ट्विटरहरूबाट एउटा पोस्ट हालिदिने, कुनै इमेजेसहरू हालिदिने, त्यसले एट्र्याक्ट गर्छ मान्छेलाई, त्यो क्लिक गर्ने बित्तिकै पेजमा एक क्लिक जाने बित्तिकै, एक भ्यू जाने बित्तिकै पैसा पनि आइरहेको हुन्छ होइन। यसले चाहिँ एउटा एकदमै नराम्रो एउटा एटेन्सन ग्राबिङ किसिमको मात्र देखिरहेको छ होइन। कतिसम्म यो एथिकल हो, कतिसम्म लिगल हो? अनलाइन मिडियाको चाहिँ रुल्सहरू कतिसम्म नेपालमा बनेको छन्?
अनलाइन मिडियाको रुल्स खासै त्यस्तो विधि त बनेको छैन, किन भन्दाखेरि अनलाइन मिडियाले एउटै छुट्टै विधाको रूपमै कसैले हेर्न सकेको छैन।
हेर्न सकेको छैन। ए
नर्मल प्रेस रुल्स जुन छ, प्रेस एथिक्स जुन छ, त्यसलाई नै मान्छेहरूले अनलाइनमा लग्न खोजिरहेको छन्, जुन रङ छ नि।
अफकोर्स।
तपाईँको पेपर एउटा छुट्टै चिज हो, टिभी छुट्टै चिज हो, फेसबुक, ट्विटर, इन्टरनेट छुट्टै चिज हो। तिनीहरूलाई एउटै स्पेक्ट्रममा राखेर एकै किसिमले दाँच्यो भने त्यो कुरै हुन सक्दैन। तर मान्छेले त्यो हेर्न सकिरहेको छैन र त्यसकै फाइदा सबै त्यस्तो छैनन्, राम्रा अनलाइन मिडियाहरू पनि छन्, पाँच औँला बराबर हुन्न नि त, राम्रा पनि छन् नराम्रा पनि छन्। र जुन नराम्रा अलिकति कम क्वालिटीका भनौँ न तिनीहरू छन्, तिनीहरूले चाहिँ यो लुप होलको एडभान्टेज उठाएर तपाईँले भन्नुभएको जस्तै सेन्सेसनलिजम, फोटो एउटा न्युज अर्को, त्यस्तो गरेर मान्छेहरूको खालि भ्युज मात्र अट्र्याक्ट गर्ने गरिरहेछन्, जुन चाहिँ राम्रो होइन। तपाईँको अर्को कुरा कतिको लिगल छ भन्दाखेरि लिगल चाहिँ छ, किन भन्दाखेरि freedom of expression, freedom of information भन्दाखेरि बोल्न पाउने अधिकार सबैको छ।
हजुर।
अब त्यो बोलेको कुरा कतिको ठिक छ कतिको ठिक छैन, तपाईँलाई मन परेन भने त्यो कोर्टमा गएर त्यो that's a completely different matter. Legal चाहिँ छ यो।
ए लिगल चाहिँ छ। जस्तै मैले एउटा न्युज नै पढेको थिएँ होइन, फेडरेसन अफ नेपाली जर्नलिस्ट रेकर्डमा नै लेखिएको रहेछ कि अबाउट धेरै जर्नलिस्टहरू चाहिँ थाउजन्ड्स अफ थाउजन्ड जर्नलिस्टमा धेरै जर्नलिस्टहरू चाहिँ यो सोसल नेटवर्क, यो अनलाइन मिडियाबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो स्टोरिजहरू डेभलप गर्छन्। How much reliable is that?
एकदम
That is मेरो मैले सुन्दाखेरि त त्यो एकदमै दुःख लाग्यो मलाई त्यो सुन्दाखेरि।
दुःखै मान्नु पनि पर्दैन, एक किसिमको राम्रै हो। किन भन्दाखेरि अनलाइन मिडियाले के गर्छ भन्दाखेरि अलि दबिएका, अलि जसको चाहिँ भोइस नर्मली कभर हुँदैनन्, तिनीहरूले अब आफ्नो फेसबुकबाट अनसेन्सर्ड रूपमा होइन, कसैको डर नमानिकन फेसबुक ट्विटरमा पोस्ट गरेर एक किसिमको हुन्छ नि नेग्लेक्टेड भोइस पाइरहेको हुन्छ।
हजुर।
तर अगेन रिलायबल कतिको छ भन्ने कुरा हो कि तपाईँ अनलाइन प्राइमरी सोर्सको रूपमा अनलाइनलाई लिन सक्नुहुन्छ, यसो लाइक कन्सेप्ट आउँछ होइन, तर त्यसलाई क्रस चेक त गर्नै पर्छ, किन मान्छेले भनेको जति सत्य हुँदैन नि।
त्यही त, त्यही त। हजुर।
क्रस चेकिङ गर्ने कतिको गर्ने नगर्ने त्यो हिसाबमा भर पर्छ।
त्यही त।
यो अनलाइन लियो भनेर चाहिँ दुःख मान्नु पर्दैन।
त्यही त। अब पहिला पहिला त हामी विशेष गरी ब्रोडकास्टिङ मिडियामा त्यो जुन एउटा फुटरमा जुन न्युज आउँथ्यो होइन, त्यो प्रमुख समाचार भनिरहँदा तलतिर न्युज आउँथ्यो, त्यहाँबाट हामी लिने गर्थ्यौँ। अहिले त हामीले हाम्रो ल्यापटप्सहरूमा, हाम्रो ट्याब्लेट्सहरूमा हामी चेक गर्न सक्छौँ, एकैचोटि हामीले न्युज पाउन सक्छौँ। अर्थक्वेक गयो भने सपोज हामीलाई थाहा छैन भने पनि हामीले थाहा पाउन सक्छौँ होइन। यो ट्रान्जेक्सन जुन रहेको छ यो 10 वर्षको, यो चाहिँ यसले चाहिँ दुवैलाई कतिको हेल्प गरिरहेको छ, ब्रोडकास्टिङ मिडिया र अनलाइन मिडियामा के कस्तो इफेक्ट्सहरू दिएको छ यो अनलाइन मिडिया आइसकेपछि?
अनलाइन मिडिया आइसकेपछि चाहिँ अलिकति अब विदेशतिर त त्यो अब नर्मल कन्भेन्सनल न्युज पेपरहरू मर्ने स्थितिमा पुगेका छन्, नेपालमा धन्न त्यस्तो विधि चाहिँ भएको छैन होइन। र तपाईँले सोध्नु भएको चाहिँ ब्रोडकास्ट मिडिया र अनलाइन मिडियाले चाहिँ नेपालको केसमा एकअर्कालाई अहिलेसम्म कम्प्लिमेन्टै गर्ने गरिरहेछन्। किन भन्दाखेरि अनलाइन मिडियाको जुन सोर्स छ तिनीहरूले अहिलेसम्म खासै त्यस्तो प्रोफेसनल जर्नलिस्टहरू हायर गरेर एकदम एक्सपान्डेड नेटवर्क्स, एक्सेप्सन्सहरू छन्, एक्सपान्डेड नेटवर्क्स खासै बनाएका छैनन्। उनीहरू एउटा रुममा अथवा एउटा फ्ल्याट हायर गरेर न्युज लेख्ने गर्दैछन्, प्रारम्भिक स्टेजमै छन् कतिको त।
हजुर।
तिनीहरूले आफ्नो कन्टेन्ट कहाँबाट पाउँछ भन्दाखेरि ब्रोडकास्ट मिडियाबाट। टिभीले के देखायो, अब ए टिभीबाट कन्सेप्ट लियो, अब त्यसलाई अलिकति इन्भेस्टिगेट गरेर हामी पनि आफ्नो न्युज बनाउन सक्छौँ है भनेर देखाउँछन्। Same goes for broadcast media. Broadcast media टिभीले नदेखाएको कुरा अनलाइनमा झ्याप्पै, अब अनलाइनमा राख्न सजिलो छ नि त होइन। तपाईँले भने जस्तै भुइँचालो जान साथै फेसबुक ट्विटरमा थाहा पाइहाल्छ होइन। त अब टिभी स्टेसनहरूले त्यसलाई हेर्छन्, ए फलाना ठाउँमा भुइँचालो गएका रहेछन्, त्यहाँका मान्छेहरूले आफ्नो फेसबुक ट्विटरमा अपडेट गरे भनेपछि धेरैले अपलोड गरेपछि साँच्चै होला भनेर लिएर टिभी च्यानलमा देखाइदिन्छन्।
ए त्यहाँ पनि त्यस्तो विधि रिलायबिलिटी चाहिँ अलिकति
रिलायबिलिटी क्वेसन गर्न मिल्छ, तर कम्प्लिमेन्ट चाहिँ उनीहरूले एकअर्का चाहिँ गरेकै छैन।
कम्प्लिमेन्ट चाहिँ यस। जस्तै अब मैले प्रोग्रामको सुरुवातमै भनेको थिएँ होइन, इन्फ्लुएन्सको बारेमा हामी बढीभन्दा बढी कुरा गर्छौँ भनेर। अब हाम्रो ह्युमन ब्रेनको कुरा गर्नु पर्दाखेरि हामीले जे जे फिड गर्छौँ होइन, त्यस्तै किसिमले चाहिँ हाम्रो बिहेभियर प्याटर्न्सहरू बन्न थाल्छन्, त्यस्तै किसिमको थट्सहरू आउँछन्, त्यस्तै किसिमको बिलिभ्सहरू बन्न पुग्छन् होइन। र एउटा मिडियाको जब भनेको त ब्रेनलाई फिड गर्ने हो नि त, न्युजहरूबाट होस् या इभेन्ट्सहरूबाट होस्, एक्सक्लुसिभ इन्फर्मेसन्सहरू दिएर होस् होइन। सो के नेपाली मिडियाले चाहिँ नेपालीहरूको ब्रेनमा चाहिँ राम्रो फिड गरिरहेको छ? Because म चाहिँ के देख्छु भन्दाखेरि स्पेसली म चाहिँ अब फुटबलहरू धेरै फलो गरेर हुन्छु, नेपाली फुटबल स्पोर्ट्सहरू भनौँ न एज अ होल होइन, क्रिकेटमा पनि त्यही देखा पर्छ कि हावासँग बग्दिने कि नेपालीहरू पनि कहीँ कसरी कुनै मिडिया केहीले केही लेखा छ भने कुनै प्लेयरको बारेमा, कुनै गेमको बारेमा, त्यसलाई सपोर्ट गरिदिने र मजाले अगेन्स्ट या फर गरिदिने त्यो प्रविधि रहेको छ। त्यसमा चाहिँ कतिले मिडियालाई ब्लेम गर्ने गर्दछन् यो नेपाली युथ्सहरूमा आएको जुन एउटा बिहेभियर प्याटर्नमा चाहिँ यो कतिको सत्य हो?
यसमा मिडिया पनि ब्लेम फ्री त रहन सक्दैन, उसको ब्लेम हो किन एउटा रिस्पोन्सिबल सोसियल अङ्ग, फोर्थ स्टेट पनि भनिन्छ मिडियालाई, एउटा रिस्पोन्सिबल सोसियल अङ्गको रूपमा उसले क्रस चेक भेरिफाई नगरी केही त्यसै कन्टेन्ट मार्केटमा राखिदिनु त्यो राम्रो त होइन। तर अगेन अब डिमान्ड भएकोले त उसले सप्लाई गरिरहेको छ नि। यसमा हामी नेपाली अडियन्सलाई पनि भन्न सक्छौँ, किन हाम्रो नेपाली अडियन्स कस्तो प्रकृतिका छन् भन्दाखेरि एकैचोटि उचालिदिने, एकैचोटि थचारिदिने के कुनै गेम जित्यो भने टिमलाई एकदम भगवान् सरै मानेर सिटीमा परेडै गर्ने,
यस। यस, स्पोर्ट्समा मात्र होइन, सेलिब्रिटिजहरूको कुरामा होस्, पोलिटिकल पार्टिजहरूको कुरामा होस्, हरेक कुरा।
एकदम त्यही। अब कुनै एकैचोटि उचालिदिन्छन् कि केही एउटा राम्रो काम गर्न पाउन्न, ह्यासट्यागहरू आउँछन्, ए I'm with you सबै उचाल्छन् होइन। त्यही मान्छेको छविमा अलिकति सानो केही यताउति तलमाथि देखा पर्न साथ एकैचोटि थचारेर यो मान्छे यस्तो रहेछ उस्तो रहेछ भनेर नेपाली अडियन्स नै फ्रेगमेन्टेड छ त त्यसलाई फिड गर्नलाई
तर त्यसलाई त्यसको फाइदा त मिडियाले उठाएको होला नि त नेपालमा।
उठाएको होला होइन, उठाएकै छ, उठाएकै छ। आफ्नो आफ्नो अडियन्स सबै मिडियाको छ। जस्तै तपाईँको प्रोग्रामकै पनि युथ अडियन्स हो एउटा निस अडियन्स भनेर, कुनै कुनैको अब जस्तै स्पोर्ट्स फ्यान्सहरू अडियन्स हुन्छ, कुनैको अलिक ओल्डर ग्रुप अडियन्स हुन्छ।
हजुर
आफ्नो अडियन्सको रुचि अनुसार फिड गर्नलाई मिडियाले त्यस तपाईँले भनेको जस्तो दिन्छ।
हजुर, यो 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 कुरा चाहिँ मलाई फेसिनेटिङ लाग्छ, किन भन्दाखेरि यसले त एउटा म्यानिपुलेसन हो नि त यो त होइन मानिसहरूको। यसको चाहिँ कति के कस्ता दायराहरू छन्, के कस्ता लिमिटेसन छन्, कतिसम्म मान्छेको यो सेन्सेससँग चाहिँ यसरी खेल्न मिल्छ एउटा मिडिया पर्सनले, यो चाहिँ मलाई साँच्चै जान्न मन लाग्यो।
मिडिया पर्सनले एउटा मान्छेको सेन्सेससँग खेल्ने भन्दा पनि देखाउनेले त जे पनि देखाउँछन्। हेर्नुहोस्, हुन्छ नि, मिडियाले कम्प्लिटली हुँदै नभएको कुरा तपाईँभित्र इन्स्टिल गरिदिने होइन।
होइन।
तपाईँको पर्सनालिटीमा, तपाईँको ब्रेनमा कतै कतै केही सानो कुरा छ नि, त्यसलाई म्याग्निफाई गरिदिने हो। जस्तै तपाईँ आर्सनलको फ्यान हुनुहुन्छ भने म्यान्युको जति प्रचार गरे पनि तपाईँ कि त हेर्दै हेर्नुहुन्न, हेरिहाल्यो भने यसो हेर्छन्, ए हो भन्ने सक्यो है। तर आर्सनलको कतै केको प्रचार गरेको छ भने यस आर्सनल, we Arsenal भनेर हुन्छ नि। जस्तै कोही कोहीको अलिकति हुन्छ नि, म आफै मेल भएकोले म मेलहरूकै साइकोलोजीको कुरा गर्छु।
हजुर।
जति हामी इभल्भ भन्छौँ आफूलाई, हुन्छ प्रोग्रेसिभ भन्छौँ, मेन वुमेन इक्वालिटीको कुरा गर्छौँ, धेरै जसो नेपाली मेनहरूमा अलिकति सोभिनिस्टिक फिल चाहिँ कतै न कतै पर्सनालिटीमा हुन्छ कि म केटा मान्छे हुँ, म पुरुष हुँ होइन, केटी बिहा गरेर म कहाँ आउँछ, म घर धान्नुपर्छ, म कमाइ गर्नुपर्छ भन्ने त्यो फिल धेरै जसो केटाहरूको मनमा हुन्छन् कि जति प्रोग्रेसिभ गरे पनि देखाउनु नदेखाउनेको कुरा हो, मनको कतै कतै हुन्छ।
भन्नाले? ए।
त जब मिडियाले त्यस्तो कन्टेन्ट देखाउँछ, ए केटीले केटालाई हेपेको अथवा कतै
ट्रिगर गर्ने भन्नुभयो तपाईँले भनेपछि।
केटीले केटालाई हेपेको अथवा केटा कतै विदेश गएर कामको सिलसिलामा मरेको र त्यही बेला उसको स्वास्नी पहिलो गएको, त्यस्तो बेला चाहिँ हेर म पुरुष घरको छोरा मान्छेले यति मर्नुपर्ने, यति मेहनत गर्नुपर्ने, केटीहरू त बसी बसी खाइरहेछन्, यस्तो पनि हुन्छ भन्ने किसिमको जुन अलरेडी फिल हुन्छ नि मेन वुमेनको डिस्क्रिमिनेसनको, त्यसलाई बढाइदिन्छ कि। सो मिडियाले चाहिँ हाम्रो पर्सनालिटीलाई म्याग्निफाई गरिदिन्छ कम्प्लिटली म्यानिपुलेटै गर्ने भन्दा।
भनेपछि आफूमा त्यो भित्र भएपछि त्यो कुरा इन्टरनल कुरा चाहिँ ट्रिगर गरिदिने मिडियाले।
एकदम।
म तपाईँले भनेको हरेक कुरामा एग्री गरेँ, तर म आर्सनल फ्यान चाहिँ होइन, चेल्सी फ्यान। ठिकै छ। Anyways, we are moving on.
We aspire for peace, unity, and justice.
We aspire for peace, unity and justice. Yes, this is Speak Your Mind. Speak Your Mind कै साथमा रहेका छौँ हामी। सेकेन्ड कमर्सियल ब्रेक पनि पार गरिसकेका छौँ। Speak Your Mind तपाईँलाई कस्तो लाग्छ? Speak Your Mind मा हामीले उठाउने टपिक्सहरू तपाईँलाई कस्तो लाग्छ? कुनै टपिक तपाईँ आफैलाई यो प्रोग्राममा यो टपिक सम्बन्धित कुराकानी भइदिए, डिस्कसन भइदिए हुन्थ्यो भन्ने लागेको छ भने हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् Speak Your Mind को सर्ट फर्म SYM, yes, SYM type गर्नुहोस्, स्पेस दिएर आफ्नो नाम, स्पेस दिएर आफ्नो सल्लाह सुझाव, टपिकको बारेमा अलिकति ब्रिफली लेखेर चाहिँ 36969 मा पठाइदिन सक्नुहुन्छ। यस, 36969 मा पठाइदिन सक्नुहुन्छ। हामी तपाईँहरूको मेसेजेसहरू पढ्नेवाला छौँ र त्यो टपिकसँग मिल्दोजुल्दो व्यक्तित्वहरूलाई बोलाएर त्यो टपिक सम्बन्धित पनि डिस्कसन छिट्टै नै गर्नेवाला छौँ। यस, आज भने हामी मिडिया सम्बन्धित कुराकानी गरिरहेका छौँ। मिडियामा नै बसेर एकदमै रमाइलो कुराकानी भइरहेको छ। अब तपाईँले टाइम्स एफएम 90.6 मेगाहर्जलाई पनि विभिन्न विभिन्न सोसल नेटवर्किङ साइट्सहरूमा पनि भेट्टाउन सक्नुहुन्छ। facebook.com/timesfm906, त्यस्तै गरी youtube.com/timesfm906 मा पनि हाम्रो प्रोग्राम्सहरू रिकर्डेड भर्जन्समा रहेका नै छन् र हामी त्यसमा पनि रहेका नै छौँ। तपाईँले प्रोग्राम्सहरू जहिले मलाई तहिले सुन्न पनि सक्नुहुन्छ। यस, हामीले कुराकानी गरिरहेका थियौँ आशिष अबाउट यो मिडियाको इफेक्टको बारेमा होइन। तिमीलाई चाहिँ यो सम्बन्धित पनि कुराकानी गर्न मन थियो जब मैले चाहिँ यो मिडिया सम्बन्धित कुराकानी गरौँ भनेर भने। मिडियाले चाहिँ कसरी चाहिँ एउटा साइकोलोजिकली हाम्रो ब्रेनमा, हाम्रो माइन्डमा कसरी इफेक्ट गरिरहेको हुन्छ?
मिडियाले चाहिँ अघि एउटा भनिहालेँ, आफ्नो पर्सनालिटीमा भएको ट्रेटलाई म्याग्निफाई गरिदिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि मिडियाले चाहिँ सबकन्सियसली अफेक्ट गरेको हुन्छ, हामीले चालै नपाए हामीलाई असर परिसकेको हुन्छ। जस्तै अब मधेस आन्दोलन बेलाको एउटा सेन्सिटिभ टपिक भए तापनि उठाउँ, त्यो बेला नाकाबन्दीको अवस्था थियो, तराईमा मान्छेहरू दिनदिनै मरिरहेका थिए। त्यस्तो अवस्थामा चाहिँ मिडियाले चाहिँ अब एक किसिमको हुन्छ नि बायसै त नभनौँ, तर उनीहरूले अब एक्सेसै पाएनन् त जे पाए त्यही देखाए होइन। अब खासै उनीहरू पनि तराईमा जान डराइरहेका थिए, त्यसैले बाहिरबाट हेर्दा जस्तो देखियो त्यस्तो भने, दङ्गा भने, आन्दोलन भने, मान्छेहरू मारिएको काटिएको भन्यो। त्यस कारणले गर्दाखेरि एक किसिमको त्यो बेला मिडिया मात्र नभई कन्ट्री नै एक किसिमको विभाजित भइसकेका थिए। त्यो बेला प्रो मधेसीहरू थिए, एन्टी मधेसी थिए र तेस्रो पार्टी मधेसलाई छुट्टै देशै बनाउनुपर्छ भन्ने थियो कि। र यो चाहिँ इन अ लार्ज स्केल मिडियाको कभरेजले गर्दा नै भएको थियो। किन भन्दाखेरि एउटा मिडिया थियो जो चाहिँ भित्र जान डराइरहेको थियो, भित्र जान पाइरहेको थिएन, तसर्थ बाहिरबाट एक्सटर्नली जसरी देखे हुलडङ्गा आन्दोलन त्यसरी भने। अर्को मिडिया थियो तराई बेस्ड मिडिया, जुन भित्र त जान पाइरहेका थिए, तर उनीहरू चाहिँ हुन्छ नि भित्र गइसकेपछि किन ट्रान्सपोर्टको फेसिलिटी ल्याकिङ थियो, बिजुलीहरू गइरहेका थिए, ठाउँ ठाउँमा कर्फ्यू लागिरहेको थियो, सेना परिचालन भइरहेको थियो। So once they were in they could not get out. तसर्थ उनीहरूले भित्र जे देखे नि त्यसलाई रिपोर्ट गरे कि बाहिर कस्तो असर पर्छ, बाहिरको मान्छेहरूको के विचार छ, के धारणा छ, त्यो नसोची ब्यालेन्स गर्नै पाएनन्। र तेस्रो चाहिँ मधेसलाई छुट्टै देश बनाउनुपर्छ भन्नेहरू चाहिँ सोसियल मिडियामा बढ्ता एक्टिभ देखे। सानो सानो कुरा कतै पुलिसले कुनै बेला कुनै हुन्छ नि एउटा क्रिमिनल, कोइन्सिडेन्टली त्यो क्रिमिनल मधेसी परेछ ल, उसलाई कुनै बेला पुलिस, नेपालको पुलिसको त काम गर्ने हामीलाई थाहा छँदैछ, अलि हात खुट्टा बढ्ता चलाउँछन्, त पुलिसले गरेको अत्याचार भन्दै पुरा सोसियल मिडियामा देखाउने के त्यस्तो त्यस्तो कुराहरू। र त्यसले गर्दाखेरि त तपाईँ हामीमै पनि कति हामी मतलब पर्सनालिटी नै चेन्ज भएको थियो नि, एकै देशको मान्छे भए पनि ऊ मधेसी म पहाडी, ऊ जनजाति म बाहुन, त्यस्तो किसिमको फ्रेगमेन्ट भएको थियो नि।
हुन्छ।
त्यस्तो किसिमले के सबकन्सियस हामी जान जानी हुन्छु फ्रेगमेन्ट, जान जानी उसलाई मधेसी भन्छु म पहाडी भन्छु भन्ने त सोचेको थिएनौँ नि, सबकन्सियसली भइगयो।
त्यो भइरहन्छ। जस्तै अब तिमीले कुरा गरेका थियौ हाम्रो कम्युनिकेसनमा चाहिँ कसरी यही रूपमा हो, यसरी नै एउटा प्रोसेस बाई प्रोसेस।
कम्युनिकेसनमा चाहिँ प्रोसेस बाई प्रोसेस भन्दाखेरि कम्युनिकेसन चाहिँ एक किसिमको हुन्छ नि, कुनै प्रोसेस वा फिनोमिनन होइन, यो कल्चर हो। मान्छेहरूको धर्म संस्कृतिले प्रभाव पार्छ कम्युनिकेसनमा। जस्तै हामी अब पहिला हामी कम्युनिकेसन कस्तो हुन्थ्यो भन्दाखेरि कसैलाई केही इन्भिटेसन पठाउनु पऱ्यो भोजसोजको, उसको घरै जान्थ्यौँ, त्यसपछि कार्डको चलन आयो। अब त सोसियल मिडियाबाट ठाउँको ठाउँ कम्युनिकेट गरिदिन्छौँ नि होइन। र पहिला हाम्रो कम्युनिकेसन प्रोसेस पनि हेर्नु न, मिडियाले कति चेन्ज गरिदिएको छ होइन। पहिला बकाइदा फर्मली पाहुनै बस्ने गरिकन जान्थ्यौँ, चियापान गर्थ्यौँ, हाँसी ठट्टा गर्थ्यौँ, मेरो घरमा भोज छ फलानु दिन आऊ है भनेर भन्थ्यौँ नि। त्यसपछि कार्डको चलन आयो, no physical presence required.
हजुर।
Card पनि एक किसिमको मिडिया नै हो, कसैको हातमा त्यस्तो पठाइदियो होइन, अनि त्यो कार्ड पढ्छन्, ए भोज रहेछ, गयो सक्यो, त्यो इन्टिमेसी रहेन। अब त सोसियल मिडियामा त्यो कार्डको एक किसिमको फर्मेलिटी थियो नि, त्यो पनि थिएन। तपाईँको घरमा भोज छ भने yo bro party at my house come on भन्छ, म पनि यस ब्रो भन्छु, यस ब्रो पनि भन्दिनँ, कहिलेकाहीँ लाइक हानिदिन्छु त्यसै, अनि आइदिन्छु। त्यो कल्चरलाई मिडियाले यसरी चेन्ज गर्दैछ कि
हरेक एस्पेक्ट्समा हाम्रो इम्पोर्टेन्ट एस्पेक्ट्सहरूमा नै मिडियाको ठुलो रोल नै रहेको छ होइन। जस्तै अब मिडियाले त त्यसरी इन्फ्लुएन्स गरिरहेको छ सोसाइटीलाई होइन, तर मिडिया आफै पनि इन्फ्लुएन्स भइरहेको छ, भइरहेको हामी देख्छौँ सधैँ नै होइन, पोलिटिकल इस्युजहरूबाट होस् र स्पेसली भर्खरका मिडिया पर्सनहरू, किन भन्दाखेरि यो प्रोग्राम त हाम्रो यङ जेनेरेसनको लागि हो होइन।
एकदम।
र एउटा आर्टिकल पढेको थिएँ मैले अबाउट कि जस्तै अब कुनै फिल्मसहरूको फ्री टिकट्स दिइदिने अनि स्विमिङ पुल्सहरूको फ्री टिकट्स दिइदिने अनि त्यसको कारणले गर्दा त्यसको आर्टिकल लेखिदिने, त्यसको बारेमा एउटा बायस्ड रूपमा चाहिँ कुराहरू भनिदिने, यो प्रचलन चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो धेरै देखिन्छ।
यो अब कसरी अब यही फिल्डमै लागिरहेको पढिरहेको व्यक्ति भएकोले स्वीकार्न त चाहन्न, तर डिनाइ पनि गर्न सकिन्न। मिडियालाई मतलब गरेकै हो, इन्फ्लुएन्स गर्छन् पनि। कसैले कुनै प्रोग्राम अर्गनाइज गर्दैछ, इभेन्ट अर्गनाइज गर्दैछ जसमा चाहिँ अलि मिडिया प्रेजेन्स चाहिने हुन्छ, जसलाई चाहिँ अलि मान्छेहरू अगाडि देखाउन चाहन्छन् मान्छेहरू, त्यस्तो बेला चाहिँ मिडियालाई बोलाउँछन्, उनीहरूलाई free drinks free food offer गर्छन्, अलिअलि ट्याक्सी खर्च भनेर पनि दिइन्छ होइन। र सबै मिडिया होइनन्, सबै मिडिया यसमा म जे कुरा गर्दैछु त्यसमा एक्सेप्सन्सहरू छँदैछन्, तर अब जेनरली मैले एज अ स्टुडेन्ट मैले देखेको सुनेको पढेको कुराहरू भन्दैछु तपाईँलाई।
Of course, of course.
त्यसो गर्छन् र त्यसो गर्यो भने चाहिँ फेभरेबल कभरेज, त्यसो कसैले गरेनन् भने चाहिँ अनफेभरेबल कभरेज अथवा लेखी नदिने त्यस्तो किसिमको छ। कसैको स्विमिङ पुल ओपनिङ छ, त्यसमा अब फ्री स्विमिङ पुलमा आफ्नो मिडिया पर्सनल उसको बच्चा बच्चीलाई स्विमिङ गर्न पाइन्छ भने त्यो स्विमिङ पुलले सधैँ फेभरेबल कभरेज पाइराख्यो। पाएको छैनन् भने चाहिँ स्विमिङ पुलको पानीमा भर्ता क्लोरिन फेला पर्यो, फोहोर रहेछ होइन, फलानु मान्छेले त यस्तो ढलको पानी ल्याएर राख्दो रहेछ भनेर अनि खुलासाहरू चाहिँ हुन्छ नि, सो कल्ड खुलासाहरू चाहिँ त्यो बेला देखा पर्छ जब मिडिया पर्सनलले अलिक पाउन छाड्छन्।
त्यही त, अब तिमीले सुरुमा भनेको थियौ इन्भेस्टिगेटिभ जर्नलिजमको बारेमा होइन। अब इन्भेस्टिगेटिभ त परै जाओस्, अलिकति रिसर्च गरेर अलिकति कुनै सब्जेक्ट सम्बन्धी त्यो पनि धेरै नै कम पाइन्छ र त्यो तिमीले भने जस्तो त्यो एकदमै रङ इन्फर्मेसन दिएको कारणले गर्दा गर्नेहरूले पनि एउटा क्रेडिट पाइरहेका हुँदैनन् नि, होइन? र त्यो तर कतिले चाहिँ के भन्छन् भन्दाखेरि यो अब एकदमै फल्स कुरा पनि हुनसक्छ। नेपालमा चाहिँ रिसर्च गर्न धेरै गाह्रो छ। नेपालमा विभिन्न व्यक्तिहरूले आफ्नो इन्फर्मेसन दिँदैनन्, धेरै किसिमका अब्सटिकल्सहरू हुन्छन्। तर बाहिरतिरको कुरा गर्नु पर्दाखेरि बाहिरतिरका जर्नलिस्टहरू त्यस्तो एकदमै गाह्रो गाह्रो ठाउँमा गएर गरिरहेका हुन्छन्। कि यो आरोप कतिको ठिक होला नेपाली एज अ होल जर्नलिस्टहरूलाई कि रिसर्च चाहिँ अलिक कम गर्छन् भनेर?
अब हेर्नुहोस्, खाने मुखलाई जुङ्गाले छेक्दैन। रिसर्च गर्नलाई मटेरियल प्रशस्त छ। झन् नेपालको संविधानले त आरटिआई ग्यारेन्टी गरेको छ, सूचना आयोगै छ, जसमा तपाईँ गएर फलानु ठाउँको सूचना चाहियो भन्नुहुन्छ भनेर एप्लिकेसन दिनुहोस्, दिलाइदिन्छ है। तर रिसर्च गर्न यो अब समस्या यो एस्पेक्टबाट गाह्रो छ कि के भन्दाखेरि हामी कहाँ खासै हामी त्यस्तो अलि हातखुट्टा चलाउन रुचाउँदैनौँ, सक्दैनौँ पनि मान्छेहरू, होइन? अनि साँच्चै पनि सक्दैन। अब ट्रान्सपोर्टको फेसिलिटी गाह्रो हुन्छ हामी कहाँ त। अब फेरि कल्चरल हिसाबले फिमेल जर्नलिस्टहरूको लागि एक किसिमको 6-7 बजे अन्ध्यारो भइसकेपछि ठाउँ ठाउँ जानुहुन्नन्, उनीहरूलाई घर परिवारले पनि रोक्छन्, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब ठाउँको ठाउँ एक्सेस छैन जति विदेशमा छ। किन भन्दाखेरि नेपालले डकुमेन्ट्स छाप्न त छापिरहेको हुन्छ, इन्टरनेटमा त्यो हुँदैन। इन्टरनेट नभएपछि ठाउँ यता बसिकन हेर्न सकिन्न। सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागै जानु पर्यो। त्यो जानलाई तपाईँ अलिकति लामो टाइम दिन सक्नु पर्यो। त्यो लामो टाइम दिनलाई तपाईँसँग डेडलाइन त्यति हुनु पर्यो जुन मिडिया अर्गनाइजेसनहरूले नर्मल्ली दिइरह हुन्नन्। 1 बजे बिहान 1 बजे एक त न ल त्यस्तै बिहान 1 बजे तपाईँलाई फोन आउँछ आफ्नो एडिटरको, होइन, आज भोलिको इस्युको लागि मलाई यो खबर चाहिन्छ भन्छ। अब 24 घन्टाको दौरानमा तपाईँ कति मात्र अचिभ गर्न सक्नुहुन्छ र? इन्टरनेट भए त ठाउँको ठाउँ डाउनलोड गर्यो, लेख्यो, पठायो। नेपालमा त्यसको राम्रो छैन, मैले अघि भनिहालेँ। सम्बन्धित मन्त्रालय विभाग जानलाई त टाइम लाग्यो। त्यो टाइम लाग्नलाई अब त्यो हुन्न र प्लस टाइम सम्बन्धित मन्त्रालय विभाग जानलाई जुन खर्च लाग्छ नि त, त्यो हेर्दा मात्र हामी यसो चढ्यौँ गयो जस्तो लाग्छ कि त्यो बिचमा नि खर्च टन्नै हुन्छ। किन भन्दाखेरि गाडीमै जानु पर्यो, त्यो मान्छेहरू कतिपयलाई अलिकति चिया खर्च दिनुपर्ने हुन्छ, होइन? भेट अपोइन्टमेन्ट लिनलाई कति ठाउँमा त त्यो अलिक ठुलो अर्गनाइजेसन छ भने त फर्म भरेर त्यसमा 10 रुपियाँको टिकट टाँसेर दिनुपर्छ। अब कुनै पनि जर्नलिस्टले आफ्नो खल्तीबाट त्यो त राख्न चाहँदैन। त्यो एक्सपेन्स मिडिया अर्गनाइजेसनले पे गर्न तयार हत्तपत्त हुँदैनन् के। त्यसै कारणले चाहिँ रिसर्च गर्न गाह्रो त्यो एस्पेक्टमा हो। तर अगेन खाने मुखलाई जुङ्गाले छेक्दैनन्, अलिकति ट्राई गर्ने हो भए चाहिँ रिसर्च गर्ने माहौल चाहिँ छ।
भनेपछि अहिले हामीलाई सुन्नु भइरहेका, भर्खरै एसएलसी दिनुभएका, +2 भर्खरै दिनुभएका, जो चाहिँ एकदमै जर्नलिजम गर्न चाहन्छन्, होइन, मनदेखि नै गर्न चाहन्छन्, उहाँहरूलाई बाटो चाहिँ छ यदि ट्राई गरियो भने।
बाटो छ र अझ उहाँहरू आइन्जेलसम्म त अझ बाटो झनै बढी हुन्छ, किन इन्टरनेट एक्सेस बढ्दैछन्।
अझ बेटर।
सूचना आयोग आएकोदेखि त धेरै काम भयो। पहिला त इन्टरनेटमा नेपालको डकुमेन्ट्सै केही फेला पर्दैन थियो, विकिपिडिया हो मेन सोर्स।
ओके।
अहिले पिडिएफहरू एक दुईवटा आउन थालेका छन्, ओपन सोर्समै धेरैवटा डकुमेन्टहरू आउँछन्, जस्तै बजेट अलिअलि देखा पर्न थालेको छ, होइन? अब फोरेन इम्प्लोयर्सहरू कति छन्, कति विदेश रोजगारमा जान्छन्, त्यस्तो त्यस्तो डेटाहरू अलिअलि आउन थालेका छन् र it's increasing के। त्यसैले उहाँहरू आउँछन् भने चाहिँ एक्सेस बढ्दैछन्। तैपनि those coming into this field must be ready to, हुन्छ नि, अलि लाज मानेर अलि हिचकिचाएर त्यस्तो चाहिँ नहौँ, अब कतै जानुपर्ने हुन्छ, जान तयार चाहिँ अलि रहनु पर्यो।
त्यो सम्बन्धी हामी कुरा गरौँला, होइन? जर्नलिस्ट जो चाहिँ जर्नलिजम गर्न चाहन्छ उहाँहरूमा हुनुपर्ने केही क्वालिटिजहरू नेपालको कन्टेक्समा त अलिक बढी नै चाहिन्छ जस्तो देखिन्छ।
We aspire for peace, unity, and justice.
बिहानीको 5 बजेदेखि मध्यरातको 12 बजेसम्म तपाईँलाई निकै नै रमाइला रमाइला गीत सङ्गीत र मस्त मस्त प्रोग्राम्सको साथमा साथ दिने यो रहेको छ टाइम्स एफएम 90.6 मेगाहर्ज। म रहेको छु प्रसन्न, तपाईँलाई साथ दिइ नै रहेको छु। हामी रहेका छौँ स्पिक your माइन्डमा। अन्तिम अन्तिम समयमा पुगिसकेका छौँ। मेरो साथमा साथी आशिष मिश्र रहेका छन्, जो जर्नलिस्ट स्टुडेन्ट पनि रहेका छन्, जर्नलिजमका स्टुडेन्ट पनि रहेका छन्। उहाँसँग कुराकानी भइ नै रहेको छ मिडिया सम्बन्धित। अब मिडियाको बारेमा कुरा गरिरहँदाखेरि यो टपिक चाहिँ मैले उठाउनै पर्छ आशिष, होइन, अबाउट कि जसरी मिडिया इन्फ्लुएन्स भइरहेका हुन्छन् पोलिटिकल फिनोमेननबाट, मतलब कर्पोरेट्सहरूबाट, त्यस्तो विधि हामीलाई चाहिँ थाहा भइरहेको हुँदैन यो सम्बन्धी के भइरहेको छ, कसरी चाहिँ मिडिया इन्फ्लुएन्स भइरहेको छ, बाहिर पनि बाहिरको तुलनामा नेपालमा कस्तो छ कन्टेक्स्ट, अलिकति छोटकरीमा सबैले बुझ्ने गरी केही भन्नुपर्दाखेरि यो टपिक सम्बन्धी।
मिडियाको इन्फ्लुएन्सको कुरा गर्दाखेरि चाहिँ मिडिया नेपालमा अहिलेसम्म हुन्छ नि फेयर ट्रान्सप्यारेन्ट त नभनौँ, तर फेयरै छ विदेशको तुलनामा। किन विदेशमा खुल्लम खुल्ला, अब अमेरिकै हेरौँ, फक्स न्युज त पुरा रिपब्लिकनै भइगयो। इन्डियामा पनि पार्टी पार्टी पार्टीको पनि गुट गुट पछि इन्डिया त्यो इन्डियन मिडिया अलिकति हुन्छ नि झुकेको देख्न पाइन्छ। नेपालमा त्यो हिसाबले चाहिँ अलिकति फेयर र ट्रान्सप्यारेन्ट नै छ। तर यसमा चाहिँ के छ भन्दाखेरि नेपालमा हामीले हेर्दा धेरै देखे पनि तुलनात्मक रूपमा थोरै मात्रै मिडिया छ। त्यति धेरै हामीसँग टिभी च्यानल, पत्रिका, रेडियो आएका छैनन् के। र जतिवटा छन् नि त्यति पनि नाम चाहिँ फरक हुन्छन्, तर तिनीहरूको प्यारेन्ट अर्गनाइजेसन चाहिँ एउटा दुईटा नै हुने गर्छन्। सो त्यसै त थोरै मिडिया, थोरै मिडियालाई पनि कन्ट्रोल गर्ने झन् थोरै अर्गनाइजेसन, त्यसैले बायस्ड हुँदैनन् हुँदैनन्, जब हुन्छन् नि कम्प्लिटली बायस भइजान्छन् र त्यो other side of the story चाहिँ कम्प्लिटली मिडिया स्पेक्ट्रमबाट भ्यानिस नै भइजान्छ कि हामीले थाहै पाउँदैनौँ। त त्यस्तो अब एक किसिमले बाहिरभन्दा कमै भए तापनि जब हुन्छन् नि तब चाहिँ अलिक डरलाग्दै किसिमले हुन्छन् कि। सो त्यो चाहिँ हाम्रो यताको सिनारियो छ।
त्यही त, हाम्रो एज अ सोसाइटी सानो भएको कारणले गर्दा पनि त्यो मजाले देखिन्छ त्यो देख्दाखेरि चाहिँ होइन, र हामी एकदमै एग्रेसिभ भइदिन्छौँ। हामी नेपालीहरूको बानी थाहा छँदैछ, इमोसनल भइदिइहाल्छौँ होइन। अब इमोसनल को बारेमा, इमोसनको बारे कुरा गरिरहँदाखेरि अन्तिम अन्तिम समयमा पनि पुगिसकेका छौँ प्रोग्रामको। अहिले धेरै लिसनर्सहरूले हामीलाई सुनिरहेका छन् जो जर्नलिस्ट बन्न चाहन्छन्, एउटा राम्रो जर्नलिस्ट बन्न चाहन्छन्। नेपालको कन्टेक्समा चाहिँ जर्नलिस्ट बन्नको लागि अहिलेको कन्टेक्समा एउटा व्यक्तिसँग हुनुपर्ने गुणहरू के के होला?
फर्स्ट एन्ड फरमोस्ट त जर्नलिजम मात्र होइन, अरू कुनै पनिमा कन्फिडेन्स एक किसिमको हुनु पर्यो। कन्फिडेन्स साथसाथै तपाईँको कन्फिडेन्सलाई सस्टेन गर्नलाई आफूसँग ब्याकग्राउन्ड र एभिडेन्स पनि हुनु पर्यो। केही कुरा भन्नुहुन्छ तपाईँ त मान्छेहरूले, हजारजना मान्छेहरूले तैँले झुटो बोलिस् भनेर अनुहार औँला उठाउँछ नै उठाउँछन्। त त्यस्तो बेला तपाईँले मैले झुटो बोले होइन हेर भनेर आफूसँग कम्प्लिट रूपमा एभिडेन्स हुनु पर्यो कि। त त्यसैले त हामीमध्ये कतिको बानी हुन्छौँ नि, यसो सर हेर्छौँ, बुझ्या जस्तो गर्छौँ, लेखिदिन्छौँ। अब स्कुल कलेज आर्टिकलमा मतलब हुन्न, जब मिडियामा छिर्छौँ जर्नलिस्टको रूपमा तब मतलब हुन्छ। त त्यस्तो बेला चाहिँ आफूले अलिकति खोजनीति गर्ने, रिसर्च गर्ने बानी बसाल्नु पर्यो। अब रिसर्च गर्ने बानी मैले अघि भनिहालेँ, नेपालमा सब कुरा इन्टरनेटमा अभाइलेबल छैन। त हातमा बुक, डकुमेन्ट्स यस्तो यस्तो पाउँदाखेरि चाहिँ हामीले पढ्ने बानी बसालिहाल्नुपर्छ। सो पढ्ने बानी हुनु पर्यो र पढेको कुरालाई राम्रोसित ट्रान्सलेट गर्ने एबिलिटी हुनु पर्यो। किन हामी नेपालीहरूको फर्स्ट ल्याङ्ग्वेज अलवेज नेपाली नै हुन्नन् कि, कसैको मैथिली हुन्छ, कसैको नेवारी हुन्छ, कसैको के के हुन्छ होइन। सो आफ्नो मदर टङबाट नेपालीमा चाहिँ एक किसिमले बोल्दा अशुद्ध भए पनि लेख्ने चाहिँ शुद्ध एउटा बनाउनुपर्छ। सो भाषिक पकड एक किसिमको हुनु पर्यो। र मोस्ट इम्पोर्टेन्ट कुनै पनि जर्नलिस्टलाई चाहिँ नेपालमा जर्नलिस्ट बन्छु भन्यो भने चाहिँ अलिकति टेढो कुरा बुझ्ने गर्नुपर्छ कि। किन सोर्स कहाँ जाँदाखेरि मन्त्री, अब जर्नलिजमको लागि मेन सोर्स नै पोलिटिकल सोर्स हुन्छ नेपालको कन्टेक्समा होइन। त्यस्तै पार्टी नेता, कार्यकर्ता, मतलब मन्त्रीहरू, सांसदहरू हो। उनीहरूसँग अब तपाईँ डाइरेक्ट गएर म तपाईँसँग कुरा गर्छु भनिन्न नि, पहिला सुरु एक किसिमको गेट किपिङ हुन्छ नि, पिएस या के के, उनीहरूले डाइरेक्ट चाहिँ भेट्न दिँदैन रहेछ कि, अलिकति यसो खल्ती चिला जस्तो, चिया खर्च गरे जस्तो बस्छन्। अब त्यस्तोमा एकदम आइडियलिस्टिक भएर म न घुस दिन्छु न लिन्छु, म कुनै पनि करप्सनमा इन्भल्भ हुन्न भनेर भन्यो भने तपाईँले न्युजै पाउनुहुन्न। सो अलिकति आफ्नो एक किसिमको प्रिन्सिपल्स राख्दा राम्रो हो, मिडिया एथिक्स हुनुपर्छ। त you must be willing to compromise on your beliefs. र तपाईँ कुनै पनि पक्षमा एक किसिमका हार्डलाइन हुनुहुन्न के। जस्तै म जनजाति हुँ, हामी दबेकै हौँ, बाहुन छेत्रीको त म कुरै सुन्दिनँ भन्न भएन। त्यस्तै म बाहुन छेत्री हुँ, जनजातिहरूले मलाई धेरै गाली गर्छन्, म उनीहरूको कुरै सुन्दिनँ भन्न पाइएन। तपाईँको जे बिलिफ्स राख्नु पाइयो, तर त्यसमा यदि एभिडेन्सले दिन्छ भने कम्प्रोमाइज गर्न सिक्नुपर्छ।
त्यो चाहिँ नेपालीहरूमा चाहिँ धेरै नै कम देखिन्छ।
धेरै नै कम देखिन्छ।
सो एकदमै गाह्रो नै छ नेपालीहरूलाई जर्नलिस्ट, ट्रु सेन्समा जर्नलिस्ट बन्नको लागि।
गाह्रै नै छ, तर एज I said, मैले सोको बिगिनिङमा पनि भने, फ्युचर लुक्स प्रमिसिङ। हाम्रा नयाँ विद्यार्थी, नयाँ युवाहरू जुन मी इन्क्लुडेड आउँदैछन्, we are all prepared for it के। हामीलाई जर्नल पहिला पहिला अब जस्तै भर्खर इनिसिएट मात्र भइरहेको बेलामा मान्छेहरू छिर्यो नि त, so there was no precedent के, के गर्ने कसो गर्ने केही थाहा थिएन, सुरुवाती पुस्ता नै उनीहरू थिए। सो अब it is only natural सुरुवातमा मिस्टेक्सहरू हुन्छन्। अब हामीले उनीहरूको हेरिसक्यौँ नि, अब अहिले त फेरि world is at our finger tips, यो इन्टरनेट यताउतिले गर्दा, हामीले ग्लोबलाइजेसनले गर्दाखेरि विदेशी मिडियाहरूको पनि कन्टेक्स्ट सिक्न पाउँदैछौँ, नेपालकै सिचुएसन पनि सुधार हुँदैछ, कन्स्टिट्युसनले नै फ्रिडम अफ प्रेस ग्यारेन्टी गरिदिइसकेको अवस्थामा अब चाहिँ हामीलाई सजिलो छ, भोलिलाई झन् सजिलो हुँदै जान्छ। So future looks bright and promising र नेपालमा पनि जर्नलिजम गर्ने भए अब स्कोप बढ्दैछ।
जस्तै अब तिमी पढिरहेका छौ होइन, तिम्रो चाहिँ आफ्नो फेलो क्लासमेट्सहरूमा कतिको त्यो एनर्जी देख्छौ, कतिको प्यासन देख्छौ, कतिको उनीहरू चाहिँ अनबायस्ड रूपमा एउटा अथेन्टिक जर्नलिस्ट बन्न सक्छन् र साँच्चै नै are they really really interested and are they really doing this for their passion or some of them are just
अब people need money. हामी पनि अलिकति जब माइन्डेड, मनी माइन्डेड त छौँ, कसरी आफ्नो जीवन धान्ने।
Of course. होइन।
तर हाम्रो क्लास, हाम्रो कलेज नै भनौँ न, केयु स्कुल अफ आर्ट्स नै, त्यसमा मिडिया स्टडिज पढ्ने मान्छेहरू आफ्नो फिल्डमा चाहिँ लगनशील भएर, प्यासनेट भएर नै लाग्ने। कमसेकम अहिलेसम्म चाहिँ उनीहरू पुरा एथिकल भएर यसो लेख्छु, उसो लेख्छु होइन, पुरा कसैलाई केही गर्नु मतलब ह्याम्पर गर्दिनँ, सोसियली रिस्पोन्सिबल हुन्छु भनेर एकदम प्यासनेट, एकदम एनर्जेटिक नै भएर लागिरहेका छन्। त्यसैले त नि म यो सोमै पनि अहिले तेस्रो कि चौथोचोटि भन्दैछु, फ्युचर लुक्स प्रमिसिङ के।
त्यो आफ्नै नजिकैका क्लासमेट्सहरूले नै त्यो फिल दिलाइरहेको छ।
एकदम।
Thank you so much, Ashish, for coming to show.
Thank you for having me.
Yes, आज हामीले आशिष मिश्र, मेरो एकदमै मिल्ने साथी, स्कुलदेखिको साथी, उहाँसँग चाहिँ मिडिया सम्बन्धित कुराकानी गऱ्यौँ। I never thought कि बिफोर 5-6 years कि I would be on a radio station talking with you about media and you would be a media student, होइन? तर life is like that and life surprises you. Anyways, Times FM 90.6 megahertz also surprises you and this program also surprises you. Next week हामी फेरि पनि अर्को कुनै एक गेस्टसँग अर्को कुनै सरप्राइजिङ टपिक लिएर फेरि पनि आउने नै वाला छौँ।